जोगिन्दर बोले प्रणाम जी।
अरे बाप रे बाप, हामी जोगिन्दर पानवाला पनि हिमालय टेलिभिजनमा आएछु हजुर। अरे बाप रे बाप, दुई दुईवटा बिल्डिङ छ हजुर, यहाँबाट प्रसार भएको हजुर, सारा संसार जान्छ हजुर। ए हजुर नमस्कार हजुर। अरे बाप रे बाप हजुर, हेर हजुर, ए बहिनी हो बहिनी, हामीले टेलिभिजनमा हेरेको छु। के भयो निकिता, के छ हजुर?
हजुर हजुर, नमस्कार।
आकृति बहिनी होइन, खेलकुद सम्बन्धी कार्यक्रम चलाउनुहुन्छ। हट बाप रे बहिनीहरूलाई हाम्रो नमस्कार प्रणाम छ हजुर। ए हजुर, हामी हेर्नु यो रोडिजको, यो रोडिज अस्ति भर्खर मात्रै भयो होइन, यो रोडिजको कार्यालय यही छ भनेर आएछु। कता छ हजुर? यता हजुर। जय रामजी की हजुर, नमस्कार हजुर। हामी रोडिजको कार्यालयमा आएछु हजुर। यहाँ कता भन्नुभएको थियो हजुर उहाँ बहिनीहरू?
त्यहाँ जानु।
अरे कहाँ चिनेको मान्छे जस्तो लाग्नुहुन्छ उहाँ। अमन प्रताप अधिकारी। अरे दाजु नमस्कार हजुर।
को
दाजु यो रेमन छ?
होइन,
रेमन त यहाँ छ।
रेमन यहाँ छ, यहाँ रेब्यान छ, यहाँ अमन छ।
अरे बाप रे अमन दाजु प्रणाम गरेछु हजुर। बाप रे बाप, हामीले फुटबलको सिजनमा हजुरको कार्यक्रम हेरे हजुर, बडा रमाइलो लाग्यो। अहिले रोडिजको कार्यक्रम त्यस्तै रमाइलो हजुर। हेर्दा हेर्दै हेर्दा हेर्दै झप्सनी सिद्धियो हजुर। किन हजुर छोटो गर्नुभयो हजुर?
छोटो मिठो
बस छोटो मिठो हजुर।
होइन त, तपाईँको पान यत्रो बनाइदियो भने मुखमा हाल्ने कसरी, खाने कसरी?
हजुर बस।
मिठो सानो बनाइदियो, चट्ट खान्छ, चट्ट याद गर्छ, एकदम काइदा।
अरे बाफ रे, जय भोले बाबा, आज हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर, बडा खुस लागेको छु। हामी कोटी कोटी नमन गर्छु हजुर। कार्यालय यही छ हजुर?
कार्यालय यहीँ छ होइन, अब भर्खरै सकियो सबै कुरा।
कार्यालयको डाइरेक्टर साहब किन गेटमा बस्नुभएछ हजुर?
अब दोस्रो सिटी हो रोडिज, तेस्रो बनाउनु परेन,
अरे दाजु यो कहिले छ हजुर, कहिले छ लोकेसन हेर्नलाई?
हिँडेँ म बनाउन अब लोकेसन हेर्नलाई।
अरे बाप रे बाप, हाम्रो त यो हजुर क्रममै लेखेको रहेनछ हजुर। कतिचोटि प्र्याक्टिस गर्न खोज्छु, बिहान उठेर एक्सर्साइज गर्न खोज्छु, कहिले कम्मर दुख्छ, कहिले भुँडी दुख्छ, कहिले गला दुख्छ, कहिले हजुर माथा दुख्छ हजुर।
अनि कहाँ रोडिज भनेको थोरै उठबस मात्रै हो त, रोडिजमा त अलिकति बुद्धि पनि चाहियो, अलिकति पोलिटिक्स पनि, पोलिटिक्स गर्नुहोस्, रोडिज जितिहाल्नुहुन्छ।
अनि प्र्याक्टिस त गर्नु परेन हजुर, प्र्याक्टिस गर्नु परेन हो र हजुर?
हो
दिमाग त हाम्रो पनि छ हजुर। हाम्रो यो कार्यालय छ हजुर, हाम्रो आयुषजीहरू हुनुहुन्छ हजुर, हाम्रो विजेता
हजुर, हाम्रो यस दोस्रो सिजनको विजेता हाम्रो आयुष पनि हुनुहुन्छ, हाम्रो दोस्रो हुने हाम्रो खेलाडी तेजस्वी पनि हुनुहुन्छ।
आयुषजी हजुर, हाम्रो जनकपुर अञ्चलवासी हजुर, जिरीबाट आउनुभएको छ दोलखाको हजुर।
जिरीबाट आउनु भएको छ, एकजना उहाँ भैरवाबाट आउनु भएको छ त एउटा जिरीबाट आउनु भएको छ।
यो कास्कीवाला थरवाला हुनुहुन्छ कि हुनुहुन्न हजुर?
उहाँ पिरबिर खले चाहिँ पोखरामा रमाइरहेछ अहिले।
अरे बाफ्रे धन्यवाद हजुर। एउटा कुरो दाजु, आज डाइरेक्टर साहेबसँग भेट्ने सौभाग्य पायो। यो रोडिजले एउटा राष्ट्रलाई चाहिँ एक सूत्रमा बाँधेको छ हजुर।
एकदम एकदम
पहिलो भैरवा, दोस्रो जिरी दोलखा, तेस्रो कास्की हजुर।
पोखरा,
ल हेर्नुहोस् त, हिमाल पहाड तराईलाई समीपता बनाएको छ हजुर।
एकदम एकदम एकदम।
जय रोडिज हजुर, जय हिमालय रोडिज।
जय रोडिज, जय रोडिज, एकदम एकदम जानुहोस्।
नमस्कार हजुर, भेट्न पाउँछु हजुर। जय रामजी के हजुर, जय रामजी के हजुर। अरे बाफ्रे, जय रोडिज हजुर।
दामी। हेलो जोगिन्दर दाई, नमस्ते।
अरे हजुर नमस्कार हजुर, नमस्कार। जोगिन्दर पानवालाको नमस्कार।
ऐ जोगिन्दरको हजुर।
हाम्रो तेजस्वी सर होइन, तेजस्वी बस्नेत जिरी हजुर, दोलखावाला हजुर।
हो, जिरी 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 दोलखा हजुर।
अरे बाप्रे, आयुजी नमस्कार, आयुष श्रेष्ठी हजुर।
नमस्कार हजुर।
अरे बाप रे बाप, तपाईँ यहाँ हुनुहुन्छ, यहाँ पनि टिभीमा पनि तपाईँ हुनुहुन्छ तपाईँ।
ए जताततै।
अरे बाप रे, त्यहाँ पनि तपाईँ हुनुहुन्छ आयुषजी।
म पनि छु त्यहाँ।
अरे यो पुरै रोडिजै रोडिज छ हजुर।
अरे रोडिज रुम हो जोगिन्दर दाई।
हजुर, यो रोडिज रुमको एडिटिङ रुम हो यो।
यो एडिटिङ गर्ने रुम छ हजुर।
हजुर
ए यहाँ एडिटिङ भएपछि टेलिभिजन र अनि ब्रोडकास्टिङ हुन्छ होइन
हजुर
अच्छा अच्छा।
यो। अरे बाबु, जिन्दगीमा पहिलोचोटि यत्रो चेक, आहा यो चेक हजुरले पाउनु भएको 10,90,000।
हजुर, चेक। हजुर, मैले पाएको। हजुर, 10,90,000।
अरे यो, अरे हजुर एकचोटि 10,90,000 वाला चेकलाई हामी नमन गर्छौँ हजुर। बाप रे बाप, जय होस् हजुर, जय होस्। अरे बाप रे बाप, हजुरलाई बधाई पनि दिन्छु हजुर, बधाई पनि दिन्छु हजुरलाई पनि हजुर, हजुरलाई पनि हजुर।
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
अरे हामी त आज बहुत पवित्र ठाउँमा आएका हजुर। आज टेलिभिजनको इतिहासमा एउटा लोकप्रिय कार्यक्रम, एउटा नौलो कार्यक्रम रोडिज।
हजुर
आज रोडिजको हजुर विजेता, उपविजेता ब्रह्मा विष्णुलाई भेटेछु हजुर, बडा खुसी लाग्यो हजुर।
हजुर हजुर हजुर, महेश, हामी ब्रह्मा विष्णु महेश।
महेश्वर, ए जय शम्भु, जय भोले बाबा हजुर, जय शम्भु हजुर।
हजुर, जय शम्भो, जय भोले बाबा।
अच्छा हामी बसौँ हजुर, धन्यवाद हजुर,
अब बस्नु न हजुर, बस्नु बस्नु।
बस।
धन्यवाद हजुर। अरे बाप रे बाप, जय भगवान, जय शिव शङ्कर, जय शम्भु, जय हिमालय पर्वत, जय कैलाश पर्वत हजुर। अच्छा हजुर, जय हिमालय रोडिज हजुर, जय
जय रोडिज, जय रोडिज, जय हिमालय रोडिज।
जय हिमालय रोडिज।
हिमालय रोडिज हजुर। एउटा कुरो हजुर, हजुरहरूसँग आज भेट्ने सौभाग्य पायो हामी जोगिन्दरले हजुर। एउटा खुसको कुरो, यो सपनीमा हजुर राम्रो राम्रो सपना देखेको थियो हजुर हामीले।
गलामा माला लाएको हजुर होइन, अनि एउटा तपाईँको फुलबारीमा हामी जोगिन्दर पान बेच्दै हिँडेको होइन, बिहान उठ्ने बेलामा खिर खाएको सपना देखेको थियो।
अच्छा।
आज बहुत शुभ सायद कतै हुन्छ हजुर भनेको आज हिमालय रोडिजको हजुर विजेता उपविजेतासँग भेट्ने सौभाग्य पाएँ। जय मा कालिका हजुर, जय भगवान हजुर। एकचोटि हात मिलाउँछु हजुर, बस बस हात मिलाउँछु।
हाम्रो नि
एकचोटि हामी पनि चिमर्छु। अच्छा, यो सपना सपना रहेनछ हजुर, विपना रहेछ हजुर।
अब म पनि चिमर्छु नि, म पनि चिमर्छु नि।
धन्यवाद हजुर। अच्छा, अब हजुरहरू अहिले देशको हिरो हुनुभएछ। टेलिभिजनकै इतिहासमा यो रोडिज कार्यक्रम एउटा नौलो कार्यक्रम, हिमालय टेलिभिजन, यो 18 भाग चलेको थियो होइन हजुर? 18 भागमा सिद्धियो हजुर।
18 एपिसोड।
जहाँ पनि जान्छु खालि रोडिजको कुरो हुन्थ्यो है, यो आयुषले जित्छ कि, यो तपाईँको तेजस्वीले जित्छ कि, यो फल्नाले जित्छ कि होइन, मान्छेहरू खालि रोडिजको कुरो गर्थ्यो हजुर। अब हुँदाहुँदै आज विजेता उपविजेता भइसक्नुभयो तपाईँहरू। अथवा यो जसले जित्नु भएको भए पनि, हजुरले जित्नु भएको भए पनि, उहाँले जित्नु भएको पनि, मेरो विचारमा हिमालय रोडिजले जितेको छ, देशले जितेको छैन हजुर।
देशले जितेकै हो।
बस बडा। अब सबभन्दा पहिला हजुर आज भाग्यले हजुरहरूसँग भेट्ने सौभाग्य पाए। हजुरहरूको मुख मिठा गर्नुपर्छ हजुर।
हजुर, पक्का।
हजुर।
पान खानुहुन्छ कि हुन्न आयुषजी?
खान्छु।
भैरवामा खानुभएछ कि छैन?
खानु भन्दा नि म आफै बनाएरै खान्थेँ पान त पहिला।
तपाईँ पान पसल पनि थियो कि के हो हजुर?
हजुर। पान पसल भन्नाले नि मेरो हजुरबालाई एकदम पान मनपर्ने, अनि सबै कुरा पानको त्यो घरमै थियो कि
अच्छा अच्छा सर, मरबचला हजुर।
मरमसलाहरू सबै थियो नि, आफै बनाएर खान्थेँ, मिठा पान बनाएर खान्थेँ, अनि त्यही भएर।
अरे बाप रे, हरेक चिजमा ट्यालेन्ट हजुर। हजुर, यो आज त तपाईँलाई बनाउनु दिँदैन, हामी आफू बनाउँछौँ हजुर।
हजुर,
यो हाम्रो सौभाग्य हुन्छ आयुषजीलाई हामीले पान खेलाएको थियो भनेर।
हुन्छ हुन्छ हुन्छ। हजुर।
कुन पान खानुहुन्छ हजुर?
मिठा पान।
मिठा पान। अच्छा तेजस्वीजी हजुर, तपाईँ कुन पान खानुहुन्छ?
हजुर,
जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सैमा पान हजुर?
मिठा मिठा मिठा। आम्माम, कति कति मिठा मिठा पान, मिठा पान जोगिन्दर दाई।
मिठा पान हजुर। हामी जिरीमा त पान पसल छैन होला होइन हजुर?
पान पसल अब आउनु दाई, आउनुपर्छ अब एकचोटि।
एकचोटि जोगिन्दर आऊ हजुर।
एकचोटि आउनुपर्छ जिरीमा दाई।
तर सुन्छु हजुर बडा जाडो हुन्छ अरे हजुर, बहुत जाडो हुन्छ अरे हजुर।
जाडोमा अनि जोगिन्दर दाई अनि पान खाँदाको मजै छुट्टै हुन्छ नि फेरि।
तर एउटा कुरो हामीलाई के लाग्छ, हामी जिरी आयो भने पान पसल खोल्यो भने हामी हजुर जस्तो गोरो हुन्छु होला होइन, हिमालको मान्छे गोरो हुन्छ अरे होइन, हामी त तराईको छु। अच्छा धन्यवाद हजुर। हजुर हजुर, पान खेलाउन पाइयो हजुर, यही नै हाम्रो सौभाग्य बात हजुर। जय रामजीको सीताराम, जय हनुमान हजुर, जय जय दोलखा भीमसेन होइन हजुर?
हस्, दोलखा भीमसेन।
तपाईँहरूको दोलखा भीमसेन, दोलखा भीमसेन भनेको हामीले सुनेको थियौँ हजुर। हामीले त दोलखा भीमसेनको बारेमा, दोलखा भीमसेन भनेको बहुत शक्तिशाली भगवान रे, बहुत बलियो भगवान, हनुमानभन्दा पनि बलियो।
हो
दोलखा भीमसेनसँग शक्ति माग्यो भने बहुत ठुलो शक्ति आउँछ भन्ने सुनेको थिएँ।
हो,
आज दोलखा भीमसेनले गर्दा हजुरलाई पनि शक्ति आएछ कि के हो हजुर?
सकिँदा
जय होस् जय होस्, भगवानको आशीर्वाद हजुर।
सही हो।
बस बस, धन्यवाद हजुर, धन्यवाद। अच्छा अब आइहाले हजुर, सौभाग्यले हजुरहरू जस्तो मान्छेसँग भेट्ने सौभाग्य पाएछु होइन। के छ हजुर, रोडिज आउँदा आउँदै आउँदा आउँदै मान्छेले हेर्दा हेर्दै हेर्दा हेर्दै फ्याट्ट सिद्धियो, किन हजुर? अलि यो लामो गर्न सकिँदैन थियो यसलाई?
लामो गरेको भए त अझै हामीलाई पनि रमाइलो हुन्थ्यो होला कति है।
फ्याट्ट हामीलाई पनि फ्याट्टै सिधै जस्तो लाग्यो, त्यस्तो लागेन।
यो त हामीलाई वर्ल्ड कप जस्तो लाग्यो हजुर, वर्ल्ड कप जस्तो हजुर। वर्ल्ड कप एक महिनामा सिद्धिन्छ, मान्छेहरू भन्छ 3 महिनासम्म वर्ल्ड कप भइदियो हुन्थ्यो, एक महिनामा आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै वर्ल्ड कप सिद्धिहाल्यो नि, त्यस्तै भयो हजुर।
हजुर। भनेपछि त्यो तपाईँको क्रेजी, त्यो क्रेज हो कि यसमा, त्यो तपाईँको इन्ट्रेस्ट हो, त्यही भएर तपाईँलाई त्यस्तो लागेको हो कि।
होइन, हाम्रो धेरै नेपालीहरूको इन्ट्रेस्ट जसको पनि यही छ, एकदम चाँडै रोडिज सिद्धियो, हेर्दा हेर्दै सिद्धियो होइन, छोटो मिठो भयो, अलिकति लामो भएको भए हुन्थ्यो भन्ने थियो हजुर।
हजुर हजुर। अझ ठुलो हुनुपर्ने हो। हजुर।
यो लामो चाहिँ नगर्नुको कारण चाहिँ कतै बजेट उजेटको समस्याले हो कि के हो हजुर?
अर्को सिजन बनाउन जोगिन्दर दाई,
अब अर्को हुन जान्छ, फेरि
Third season.
Third
अर्को आउँछ, थर्ड सिजन आउँछ। हजुर।
season आउँदैछ।
अच्छा बस बस बस। जस्तै अब हजुरहरू अहिले विजेता उपविजेता हुनुभएछ, अब थर्ड सिजनमा हजुरहरूले भाग लिन पाउनुहुन्छ कि हुन्न? के छ हजुर नियम?
त्यो चाहिँ हामीमाथि नै भर पर्छ है, हामीमाथि नै भर पाइन्छ, पाउनु त पाउँछ।
पाइन्छ, पाइन्छ होला, पाइन्छ।
पाइन्छ हजुर।
मिडिया अब यही लाइनमा अब भित्र केही हामी जस्तो पहिलाको सालमा अनिमेश सर अनि हाम्रो विशाल दाई, विशाल सरले पनि गर्नुभएको थियो बिहाइन्ड the cinema काम, त्यस्तै हामीले पनि केही न केही त्यहाँ सानो सपोर्टिभ रोल गर्न सकिन्छ।
हजुर हजुर, बस बस बस। जय भगवान्, जय बजरङ्गबली श्री हनुमान। चाँडै हजुर थर्ड यो के भन्छ तेस्रो होइन, तेस्रो सिजन रोडिज हेर्न पाइयोस् हजुर, बडा खुसी लाग्यो हजुर। अच्छा हजुर, देख्न पाइयोस् हजुर, बस धन्यवाद धन्यवाद।
तेस्रो तेस्रो सिजनमा पनि देख्न पाइयोस्।
एउटा कुरो रोडिज भनेको हिमालय टेलिभिजनमा आउने एउटा कार्यक्रम, जुन कार्यक्रमले हिमालय टेलिभिजनलाई पनि एउटा पपुलर बनाएको छ, रोडिजवाला टेलिभिजन पनि भनिन्छ होइन, मान्छेहरूले धेरै धेरै ठाउँमा पनि हजुर।
हजुर।
अब यो रोडिजले आज तपाईँहरूलाई दोस्रो चरणको विजेता उपविजेता पनि छनौट गरिसकेको छ।
हजुर।
के छ तपाईँहरू कति कति महिना क्याम्पमा बस्नुभयो त्यो रोडिजमा हजुर?
त्यहाँभित्र हामी ओभरअल 2 महिनै बस्यौँ क्या।
दुई दुई महिना ओभरअल, त्यो फर्स्टदेखि सुरुवात गरेको 3-4 महिना।
2 महिना हजुर। मैले सुनेको थिएँ हजुर, यो सत्य कुरो हो कि होइन फेरि हजुर? जोगिन्दर पानवालाले भन् त्यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको त्यो तालिमभन्दा पनि बडा डेन्जर हुन्छ हो त्यो तालिम उलिम।
बडा खतरा हुन्छ, डोको सोको बोकेर पुरै त्यो हाम्रो ट्रेनिङमा हुन्छ नि, माथि चढ्न पर्छ, खोलामा चढ्न पर्छ, हाम्रो त पुरै बालुवामा दौडिनु पर्छ, त्यस्तै कुरा।
खतरा। डोरी मुढा बोक्ने, झुन्डिने, लड्ने, पछारिने।
डोको बोक्ने, दौडिने।
एउटा कुरो हामीलाई आजबाट याद भयो हजुर, जो मान्छे मेहनत गर्छ, जो दौडिन्छ, जो चाहिँ हजुर कसरत गर्छ, त्यो मान्छेको पेट हुँदैन। तपाईँको पनि पेट छैन, उहाँको पनि पेट छैन हजुर।
जोगिन्दर दाईको कत्रो छ पेट?
हाम्रो त हजुर बडा ठुलो छ, हेर्नु यत्रो भ्याङ्ग्रे भ्याङ्ग्रे हुँदा पनि बडा ठुलो पेट छ हजुर। कहिलेकाहीँ त हजुर टुसुको बस्दा पेटले दिँदैन हजुर, बस्नै दिँदैन हजुर, होइन हिँड्न पेटले दिँदैन, खाँदा पनि श्वास श्वास गर्छ, कहिलेकाहीँ बडा उ गराउँछ यो पेटले हजुर। तर हजुरहरूलाई लाग्छ हजुर, अब हजुर जिरीको हजुर भैरवाको हुनुहुन्छ, तर लाग्छ कि जम्ल्या जम्ल्या बच्चा जस्तो एउटै हजुर, तपाईँहरू दाजुभाइ जस्तो एउटै परिवारको जस्तो लाग्छ हजुर,
हो र?
कपाल भएको, म कपाल नभएको।
उमेर दाइ लाग्छ होला, म भाइ लाग्छु होला।
एउटै समूहको हजुर होइन, एउटै उमेर समूह, अलिकति 2-4 महिनाले तलमाथि हुनुहुन्छ होला होइन, एउटै उमेर समूह, एउटै हाइट, एउटै अनुहार, एउटै गोरोपन, एउटै सबै चिज एउटै लाग्छ हजुर।
हजुर
तपाईँ तराई उहाँ पहाड
पहाड, तराई पहाड सबै नेपाली।
बस। तर कुरो हजुर एउटा रोडिजले हजुर देशलाई बाँधेको छ।
ओ
रोडिजले एउटा सन्देश के देशमा राष्ट्र एकतालाई झन् बलियो बनाएको छ।
हजुर,
आज भैरवासँग जिरीको सम्बन्ध, जिरीसँग भैरवा कास्कीको सम्बन्ध, कास्कीसँग नेपालगञ्जको सम्बन्ध, नेपालगञ्जको ताप्लेजुङसँग सम्बन्ध, झापासँग सम्बन्ध बनाएको जोडेको छ,
सबैलाई जोडेको छ यसले।
अझ यो पालि त सुदूरपश्चिमलाई पनि झन् बाँधेको छ।
बाँधेको छ।
सुदूरपश्चिमै सुदूरपश्चिममा भएको सबै सुदूर।
1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म, हिमालदेखि तराईसम्म हिमालय रोडिज
हो, 7 नम्बर प्रदेश तराई। जय।
जिन्दाबाद।
जिन्दाबाद। हजुरहरूको पान बन्दैछ हजुर बस। अच्छा, हाम्रो नेपालमा हजुर कपाल पाल्ने मान्छेहरू स्टार भइहाल्छन्, चाहे राजेश हमाल, चाहे आयुष श्रेष्ठ, तपाईँ पनि कपाल पालेर स्टार हुनुभएको हो रोडिजको?
पहिला पनि अनिमेष शाही।
हजुर
कपाल पाल्यो भने त अलिकति यो त मेरो रहर हो है कपाल पालेको।
रहर हो।
2 वर्षदेखि भइसक्यो अहिलेसम्म कपाल पालेको। तिमीलाई कतिको इन्ट्रेस्ट छ कपाल पाल्नुमा?
म चाहिँ अब नपालिकन स्टार हुने, जोगिन्दर हलिउड स्टार हुने।
जय हो जय हो। बस बस। के छ पछिल्लो योजना हजुर? कुनै फिल्म लाइनमा आउनु योजना छ कि छैन हजुरहरूको?
मलाई चाहिँ अलिकति छ, अलिकति इन्ट्रेस्ट छ।
तर तपाईँहरू नेपाली फिल्म लाइनमा आउनुभयो भने नेपाली फिल्म लाइनको एक्सन हुन्छ नि हजुर, एक्सन हिरोमा तपाईँहरू चम्किनुहुन्छ।
हजुर हजुर
हो
रोडिजबाट आएको मान्छेहरू किन भनेदेखि तपाईँको सुरो हुन्छन्,
हो, सुरु सुरु, ठिक ठिक ठिक।
हजुर,
7 तला के 10 तलाबाट हाम फालिदिन्छन् होइन, तपाईँको खोलामा हाम फालिदिन्छन्, जहाँ पनि कुदिन्छन्, जङ्गल भिर पखरा चौतारीसम्म उकालो ओह्रालो सबै ठाउँमा हजुर, बस जे पनि हजुर
जे पनि खाइदिन्छन्, अन्डा, काँचो अन्डा,
अन्डा खान्छ, काँचो मासु
हजुर
किरा किरा।
खान्छ।
यो हुन्छ हजुर होइन। तपाईँहरू जस्तो मान्छे फिल्म लाइनमा आउनुभयो भने नेपाली फिल्म इन्डस्ट्रीले पनि एउटा नयाँ एक्सन हिरोभित्र आउँछ हजुर। यो कुरो ग्यारेन्टी भनिदिन्छौँ हामी हजुर।
हजुर,
हामी बजरङबलीको चाहिँ हजुर भक्त छौँ हजुर, हामीले भनेको धेरै कुरा पुग्छ हजुर। हाम्रो आशीर्वाद छ तपाईँहरूको त्यो क्षेत्रमा आउनुभयो भने, इन्ट्रेस्ट छ भने तपाईँहरूले एकचोटि फिल्म इन्डस्ट्रीमा तहल्का मचाउनुहुन्छ,
धेरै धेरै धन्यवाद
हजुर हजुर।
तहल्का मचाउनुहुन्छ हजुर।
तपाईँलाई।
हाम्रो शुभकामना छ हजुरहरूलाई। बस धन्यवाद। अच्छा, हामीले सुनेको थियौँ हजुर, हजुर हजुर हजुरको बारेमा, जस्तै हजुर आफै घरमा चाहिँ एक हाते गाई थियो, आफै दुध दुहुने, घर गृहस्थी गर्ने होइन, आफ्नै घर व्यापार बिजनेस गर्ने होइन, त्यसबाट चाहिँ यहाँ रोडिजमा आउनुभयो होइन भन्ने सुनेको थिएँ हजुर।
हजुर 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 हजुर।
कतिको गर्व लाग्छ हजुर एउटा घरबाट घर व्यवहार सम्हालेको मान्छे आज देशको हिरो हुँदाखेरि?
मलाई पहिलेदेखि नै अब यस्तो कामहरू पहिलेदेखि नै गरिरहेको थिएँ अलिकति, होइन, हार्डवर्किङ नै थिएँ।
हजुर हजुर
घरमा पनि सबैलाई सहयोग गरिरहेको थिएँ हरेक सेक्टरमा क्या, बिजनेसमा पनि होइन, अनि घरको भित्र खाना पकाउनुमा पनि, अनि त्यसपछि गाई पनि पालेछौँ हामीले, त्यो गाई दुहुनुमा गाई पनि पालेछौँ, त्यो गाई
हजुर हजुर हजुर, गाई पनि हजुर, सायद त्यही गाईको दुधले हुनुपर्छ हजुर तपाईँलाई सुरो पनि दिएको हजुर। जय गौ माता हजुर।
जय गौ माता। त्यही भएर अलिक धेरै सपोर्ट भयो मलाई, त्यही भएर यो कुराहरूले धेरै धेरै भित्र प्रभाव पार्यो क्या मलाई।
हजुर हजुर, तपाईँलाई सपोर्ट गरौँ।
त्यो कुराहरूले अलिकति त्यो मैले त गरिसकेको छु, यो फेजमा गइसकेको छु नि त, त्यही भएर अलिक त्यो हार्डै छ नि त त्यो गर्नु त। अब 24th सेन्चुरीमा हामी जस्तो केटाहरू कहाँ अब गएर गाई दुन्छ र भने कि
बस बस बस। तब होइन अचम्म लाग्यो हजुर, जस्तै एउटा घरको गाई दुहुने, घर व्यवहार सम्हालेर अहिलेको केटाहरू कहाँ बस्छ हजुर?
गाउँतिर होला है, तर सहरतिर म पनि एउटा सहरबाट त बिलङ गर्छु नि त।
होइन, अब म
भैरवा भनेको त हजुर दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अब बन्दैछ हजुर, नेपालको राम्रो नाका हो हजुर।
हजुर त्यही त, त्यही भएर अब त्यहाँ मान्छेहरूलाई अचम्मै मान्छ कि आइ तैँले गाई दुन्छस्, कहाँबाट सिकिस्, कसरी भनेर भन्छ कि।
हजुर
गाई अब गाई पालेछौँ, गौमाता पालेछौँ, कर्तव्य अब धर्म हो भनेर
म अस्ति आफै मामु घर गएर दुध दुहुनु खोजेँ, गाह्रो हुने रहेछ नि होइन,
एक हातै हुन्छ नि त गाईहरू त।
बहुत ठुलो हजुर, मान्छेहरू दुध दुहुनलाई बहुत गाह्रो, सजिलो सम्झे तर बहुत गाह्रो हुन्छ होइन।
गाह्रो हुने, गाह्रो।
माताको थुनबाट दुध निकाल्न बहुत गाह्रो हुन्छ हजुर होइन। त्यो कति अब मन परेको मान्छेलाई अब हात बसेकोलाई दिनुहुन्छ माताले, हात नबसेकोलाई जति गरे पनि दिनुहुन्न होइन, त्यो एउटा पनि एउटा बस बस बस।
भैँसीलाई चाहिँ सजिलो हुन्छ है, गाईलाई चाहिँ त टफ लाग्छ है, टफै हुन्छ।
अच्छा तेजस्वी सर,
हजुर जोगिन्दर दाई।
हजुरको हामीले कार्यक्रम हेऱ्यौँ रोडिजमा होइन, हामीले धेरै मान्छेहरूबाट पनि सुन्यौँ हजुर कुनै कार्यक्रममा जानुभन्दा अगाडि टक्कसँगले चाहिँ हजुर अलिकति तपस्या अथवा तपमा अथवा ध्यानमा बस्नुहुन्थ्यो, अनि कुनै काम गर्दा अनि त्यसपछि त्यो ध्यानबाट चाहिँ अनि काम गर्नुहुन्थ्यो। कतै त्यो शक्तिको लागि बस्नुभयो कि यो माइन्ड ठन्डा गर्नको लागि हजुर?
शक्ति पनि भन्नुपर्छ जोगिन्दर दाई, माइन्ड ठन्डा नि भन्नुपर्छ। रोडिजमा चाहिन्छ नि त त्यो, चाहिन्छ चाहिन्छ।
बस रोडिज भनेको बल मात्रै होइन, होइन, रोडिज भनेको एउटा चलाक बुद्धि, चाणक्य बुद्धि पनि हो होइन।
तर चाणक्य बुद्धि पनि
आइज भन्नुहोस् त, हाम्रो विचारमा हामी त एउटा दर्शकको नाताले हजुर हामीलाई त्यो लाग्यो एउटा चाणक्य नीति, बस चाणक्य नीति लाग्छ हजुर।
हजुर हो, चाणक्य नीति लाग्छ यसमा। हजुर,
तर अरूभन्दा नि ध्यान गरिसकेपछि चाहिँ जोगिन्दर दाई आनन्द हुन्थ्यो, आनन्द हुन्थ्यो।
हजुर
अनि आफूले आफूलाई चिन्न सकिन्थ्यो, अब के गर्ने कसो गर्ने, मैले के गरिरहेको छु। अनि त्यसपछि चाहिँ अनि अझै अघि बढ्न सजिलो हुन्थ्यो जोगिन्दर दाई, त्यो भएर नि हो।
बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर, जय भगवान हजुर, जय भगवान। अच्छा हजुरहरूलाई त यो हामीले सुनेको थियो हजुर, यो बर्दियामा गैँडाले पनि लखटरे हो हजुर, जङ्गलमा हजुर, राष्ट्रिय निकुञ्जमा हजुर, गैँडा उडा गैँडासँग पनि जम्का भेट भएर भन्ने सुनेको थिएँ
गैँडाले जम्का भेट भयो, गैँडा भन्दा हात्तीले चाहिँ झन्डैले हान्यो जोगिन्दर दाई।
हात्तीले झन्डै हान्यो, झन्डै पल्टाइदिएन, गाडी नै पल्टाइदिएन त्यो त।
हात्तीले चाहिँ पल्टाइदिनु लाग्थ्यो जोगिन्दर दाई एकचोटि।
प्रिभिलले हो क्या, प्रिभिलले चाहिँ हात्ती अगाडि थियो अनि त्यो आफ्नै धुनमा थियो कि मस्त थियो है।
हजुर।
प्रिभिलले त अब हात्तीलाई अलिकति एग्रेसिभ हुन्छ नि त, ठ्याक्कै देख्यो भने हात साथ हल्लायो भने।
के प्रिभी भन्नुभयो?
हाम्रो कास्कीको भाइ, कास्कीको भाइ,
प्रिभिल के हाम्रो
ए अच्छा अच्छा, हाम्रो
प्रिभिल भाइजी के
कास्कीको भाइ।
हजुर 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 हजुर
उहाँले चाहिँ खै हातले के एक्सन गरिदिनु भएको थियो त्यहाँ गाडी हिँड्दा हिँड्दा, त्यो हात्ती त अचानक अगाडि नै आइदियो कि, हान्न लाग्यो जस्तो गाडी नै पल्टाउला जस्तो आइदियो कि, हामी त्यहाँबाट सट्ट गइहाल्यौँ त्यत्रो पास झन्डै भयो कि हामी त्यहाँ।
हजुर हजुर
हात्तीको झन्डैले आशीर्वाद पाएको थियो
गणेश भगवानको हजुर।
गणेश भगवान।
गणेश भगवान्
तर एउटा कुरो हजुर, रोडिज भनेको हरेक ठाउँमा चुनौती थियो होइन, रोडिज भनेकै चुनौती हो हजुर।
रोडिज भनेको चुनौती हो।
त्यो सब चुनौतीलाई चुनौतीसँग लडेर, चुनौतीसँग फेस गरेर होइन, चुनौतीलाई हजुर पिछा राखेर होइन अगाडि बढ्दै जानुभयो, अगाडि बढ्दै जानुभयो, पछ्याउँदै जानुभयो, आज सफलताको शिखरमा पुग्नुभयो हजुर।
हजुर, फेस गरेर पिछा राखेर पछ्याउँदै अगाडि बढ्दै गयो।
जय हिमालय रोडिज हजुर, जय हिमालय रोडिज हजुर।
सही
बस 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 बस। अच्छा हजुरहरू आज मेरो संजोग हजुर तपाईँहरू दुवैजनासँग भेट्ने मौका पाउनु होइन, एउटा बस
हाम्रो पनि भाग्य नै हो हाम्रो पनि है।
ल हाम्रो
विजेताजीसँग पनि उपविजेताजीसँग पनि होइन।
हाम्रो जोगिन्दर के पान दोकानमा पान खान पाछ भनेको चाहिँ हाम्रो ठुलो भाग्य हो नि हाम्रो।
जोगिन्दर के पान दुकान।
अनि हामीलाई यस्तो लाग्यो आज यो हाम्रो सायद भागवानी मान्छेले मात्रै यो एउटा चिज पाउँछ, आज तपाईँहरूलाई मैले पाएँ हजुर होइन, तपाईँहरू जस्तो मान्छेलाई। के छ एउटा भोलि अब तेस्रो सेसन पनि हुँदैछ, एउटा रोडिजको तेस्रो सेसनको एउटा विजेता हुने एउटा मनोकाङ्क्षा लिएर रोडिजमा सहभागी भएर आउनेलाई आज दोस्रो सेसनको विजेताले एउटा शुभकामना दिनुपर्दा, सन्देश दिनुपर्दा कसरी चाहिँ रोडिजको विजेता हुन सकिन्छ भनेर भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर
सबभन्दा पहिला त है बी your self, तिमी जे हो त्यो देखाऊ है। अरूलाई कपी नगर या अरू कस्तो छ त्यसको अरूलाई नपछ्याऊ है, आफूलाई पछ्याऊ कि आफूलाई निखार भित्रबाट के हो, तिमी को हो, के गर्न सक्छौ र हार नमान्ने कहिले पनि है।
अच्छा
हार कहिले नि मान्न भएन, जे ठानेछौ नि त्यो गरेर देखाउनु पर्यो। आज यो टास्क गर्छु भनेर ठानेछौ भने जे होला कट्ला काट्ला है, कपाल सपाल जाला मतलब छैन कि, गर्नै पर्यो, त्यो गर्छु भनेपछि गरेर
हजुर हजुर हजुर,
गर्नै पर्यो।
सकाउनै पर्यो कि, त्यस्तो हुनुपर्छ क्यारेक्टर है।
बस बस
अनि पोजिटिभनेस, एकदम डिसिप्लिनमा बस्नु पर्यो, पोजिटिभनेस हुनु पर्यो र रणनीति, चाणक्य नीति त्यो पनि लाग्छ यसमा, त्यो पनि अलिकति बुझ्नु पर्यो।
हजुर, चाणक्य नीति हजुर भनेपछि चाणक्य नीति भनेको छैटौँ इन्द्रिय प्रयोग गर्नु पर्यो होइन हजुर, छैटौँ इन्द्रिय हजुर,
हजुर,
छैटौँ इन्द्रियले धेरै काम गर्छ।
बस दिमाग घुमाउनु पर्यो हजुर, बस पूर्व पश्चिम उत्तर दक्षिण, कहिले यताबाट दायाँबाट कहिले बायाँबाट।
घुमाउनु पर्यो त्यहाँ सबै ठाउँमा। त्यहाँ त यत्तिकै घुम्छ, त्यहाँ अगाडि पनि घुम्छ, पछाडि पनि घुम्छ।
सुपारी खानुहुन्छ नि अलिकति हल्का फल्का,
हाल्दिनँ हाल्दिनँ
हजुर
थोरै सुपारीहरू, थोरै सुपारीहरू, बस।
जोगिन्दर दाई हाल्दिनँ।
हजुरहरू जस्तो मान्छेलाई आज हामीले पान बनाएर खुवाउन पाउनु हाम्रो पनि सौभाग्य छ हजुर। जय रामजी हजुर, जय सीताराम, जय हनुमान हजुर, बस बस। अच्छा तपाईँहरूको सम्बन्ध जोडेको यो रोडिजले होइन, यो सम्बन्ध सधैँ अजर अमर रहोस् हामी शुभकामना दिन चाहन्छु, भगवान्सँग दुआ पनि गर्न चाहन्छु।
हजुर,
जय बजरङ्ग बली हजुर, अनि
धन्यवाद, यस्तै हुन्छौँ सधैँभरि अब।
धन्यवाद जोगिन्दर दाई, सधैँभरि।
जय दोलखा भीमसेन हजुर होइन। र तपाईँहरूको पहिलो चिनापछि यही रोडिजमा भयो
हजुर, म चाहिँ अलिकति त्यहाँ ब्युटी पेजेन्ट भन्ने हुन्छ क्या
हो
हजुर?
है, त्यस्तोमा कम्पिटिसनमा त्यो हिस्सा लिएको थिएँ। एउटा मिस्टर रूपन्देही भन्ने थियो कि मिस्टर मिस रूपन्देही भन्ने, त्यसमा चाहिँ हिस्सा लिएको थिएँ।
अच्छा
अनि त्यसमा चाहिँ म सेकेन्ड रनरअप भएको थिएँ क्या, सेकेन्ड रनर अप भएको थिएँ।
अच्छा,
त्यहाँदेखि अलिकति यस्तै पेजेन्टहरूमा चाहिँ
सेकेन्ड रनर भनेको उपविजेता होइन हजुर?
हजुर पहिला विनर भयो, त्यसपछि फर्स्ट
अच्छा,
थर्ड भन्नु,
रनर भयो, त्यसपछि थर्ड भयो कि।
यस, अच्छा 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 अच्छा,
थर्ड भयो।
त्यसपछि अलिकति यस्तै त्यही फिल्डमा अलिकति काम गरिरहेको थिएँ, जज जस्तै कि जज बस्ने अनि अरूलाई ट्रेनिङ दिने, भोलिन्टियर गर्ने, यस्तै कुराहरूमा, अनि सोसल कुराहरूमा अगाडि बढ्ने, त्यस्तो त्यस्तो काम चाहिँ पहिलेदेखि नै गरिरहेको थिएँ।
हजुर हजुर हजुर,
अलिकति चाहिँ यसमा त्यो थियो कि नलेज थियो पहिलेदेखि भनौँ न।
अच्छा। एउटा कुरो हजुर, जस्तै हजुर, जस्तै तेजस्वीलाई आयुषजी, आयुषजीलाई तेजस्वीजी भेट्दा रोडिजमा केही अझ बल मिल्यो कि मिलेन हजुर?
बल पक्कै मिल्छ।
सबैलाई है 13जनालाई नै हेर्दाखेरि है त्यहाँ सबैजना आफ्नो क्यारेक्टरको क्या होइन, सबैजना छुट्टा छुट्टै प्रकारको है, आफ्नो कला देखाएको छ, आफ्नो आफ्नो प्रतिभा देखाएको छ। एकअर्कालाई हेरेर के दङ्ग हुन्थ्यो कि दुईजना, ल यसलाई चाहिँ जित्नुपर्छ है भन्ने जसरी सबैको मनमा थियो होला क्या त्यहाँ।
बल त कस्तो हुन्थ्यो भन्दाखेरि जोगिन्दर दाइ, हामी पहिलोचोटि भेट्ने बित्तिकै ल अब सिलेक्ट भएर भेटेको भन्ने बित्तिकै अहो कन्टेस्टेन्टलाई एकअर्कालाई देख्ने बित्तिकै यो चाहिँ मभन्दा कडा छ है, अब यिनीहरू चाहिँ यस्तो छ है, त्यत्तिकै बल त आइ नै रहेको हुन्थ्यो जोगिन्दर दाइ।
हजुर हजुर हजुर। एउटा कुरो हजुर, आज संजोगले हजुरहरू दुवैजनालाई भेट्ने मौका पाएँ हजुर मैले होइन, गफ गरिराख्नु भइरहेछ, फेरि चेकको अगाडि होइन, यो चेक आदि आदि गर्न त खोज्नु भएको छैन आज तपाईँहरूले?
ठिक
यो गफ अनुसार यो 10 लाख 90,000 छ होइन, 5,45,000 तपाईँले, 5,45,000 उहाँले त होइन नि हजुर?
त्यो जोगिन्दर दाइ यो चाहिँ भनिदिनु त उसलाई आधी आधी गर्नु भनेर।
यो चाहिँ आधी आधी गर्दा हुन्छ, तर त्यो सानोवाला चाहिँ म एक्लै राख्छु है।
हजुर,
यो चाहिँ आधी गर्दा हुन्छ।
सानोवाला चेक चाहिँ हजुर। धन्यवाद हजुर, बडा खुस लाग्यो हजुर। पहिला पान खाउँ हजुर, पान खाइसकेपछि फेरि हजुरसँग हामी बहुत रमाइलो रमाइलो वार्तालाप गर्छौँ।
ल
जय रामजी के हजुर, जय तेजस्वी हजुर, लिनुहोस् हजुर, बस बस लिनुहोस् हजुर, जय भट हजुर, जय हजुर, लिनुहोस् हजुर।
हस्, धन्यवाद जोगिन्दर दाइ।
धन्यवाद दाइ।
आयुषज्यू, यो हाम्रो तर्फबाट हजुरहरू विजेता उपविजेतालाई हाम्रो तर्फबाट मुख मिठा गर्ने एउटा सानो उपहार, यसलाई एउटा प्रसाद सम्झेर ग्रहण गरिदिनुहोस्, हाम्रो लागि गर्व लाग्छ। जय रामजी के हजुर, जय रामजी के, जय रामजी के हजुर, सीताराम जय हनुमान।
जय रामजी।
लिनुहोस् हजुर, लिनुहोस् हजुर, बस बस, धन्यवाद हजुर।
ल जोगिन्दर दाइ धन्यवाद।
सिन्का यसरी निकाल्नु हजुर। यो पनि खानु गुलियो हुन्छ, बडा बडा गुलियो हुन्छ हजुर, यो बडा गुलियो हुन्छ हजुर। अच्छा, कस्तो लाग्यो हजुर पान?
स्वाद अझै निक्लिरहेको छ क्या यसको।
हजुर त ठिक छ हजुर, बस आनन्दको साथमा, दिलको साथमा हजुरको पानको स्वाद ग्रहण गर्नुहोस् बरु हजुर, माइन्ड नगर्नुहोस् हजुर।
एकदम।
हामी पनि के गर्छौँ हजुर, पानवाला छु हजुर, दुईवटा रोटी यति अचारको लागि एउटा सानो ब्रेड लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, हामी हाम्रा लाखौँ दर्शक महानुभावलाई यो पानवाला हजुर जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम वालेकुम टासी ढेले जोजोलप्पा गर्न चाहन्छु र कोटी कोटी नमन पनि गर्न चाहन्छु। आज हामी बहुत खुस छौँ हजुर, दिल खुस छ हजुर, हृदय खुस छ, मन खुस छ, मस्तिष्क खुस छ, मन चङ्गा छ हजुर। हाम्रो उखान छ मैथिली भोजपुरमा एउटा, मन चङ्गा त कठौतीमै गङ्गा हजुर। आज हामी कठौतीको गङ्गा भएको छु, किनकि कठौतीको गङ्गाले पनि मन चङ्गा भएको छ हजुर। यति खुस छु किनकि हजुर अहिले जहाँ पनि चर्चाको विषय रोडिज हजुर, हिमालय रोडिज के भयो, कसले लान्छ हजुर, हिमालय रोडिजको विजेता को हुनुहुन्छ, उपविजेता को हुनुहुन्छ, सबैको चर्चाको विषय थियो हजुर। आज त्यस्ता हजुर विजेता उपविजेतासँग उहाँकै कार्यालयमा हजुर, हिमालय टेलिभिजनको अफिसमा हजुर, यो भन्छु मान्छे यहाँ भन्नुभयो थियो एडिटिङ गर्ने ठाउँ हजुर, यहाँबाट एडिटिङ गरेपछि अनि यो टेलिभिजनबाट ब्रोडकास्टिङ गर्ने ठाउँको यो पवित्र भूमिमा आएर हजुर हामी विजेता र उपविजेतालाई हामीले पान खिलाउने सौभाग्य पाए हजुर। यो जय भगवान सीताराम, जय हनुमानजी, दोलखा भीमसेनको आशीर्वाद भएको छ र यो व्यापारिक विश्रामपछि हजुर तिनै विजेता उपविजेतालाई हामी पानवाला हजुर एकचोटि फेरि नमन गर्न चाहन्छु हजुर।
नमस्ते जोगिन्दर दाइ, बडा खुस लाग्यो।
बडा खुस लागेछ हजुर, जय रामजी की हजुर।
जय राम।
अच्छा हजुर, रोडिज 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 हजुर होइन, तर यो रोडिज हजुर 18 भाग भनेपछि 4 चौको 16, लगभग 4.5 महिना। यो रोडिजलाई वर्षौँसम्म लान सक्दैन हजुर, दर्शकहरूलाई कति मजा आउँथ्यो हजुर।
त्यो चाहिँ हाम्रो डन सरलाई, डन डाइरेक्टरलाई चाहिँ भन्नुपर्छ त्यो कुरा चाहिँ अझै लामो गरिदिनु सर भनेर।
हाम्रो अमन दाजुलाई।
अमन दाइलाई।
अच्छा बस, किनकि बहुत रमाइलो हजुर, बडा रमाइलो हजुर, बडा रमाइलो यो रोडिज कार्यक्रम हजुर।
हामीलाई त अझै भइदियो हुन्थ्यो जोगिन्दर दाइ, अझै गइराख्न पायो।
किनकि मान्छेहरूले हिन्दुस्तानको टेलिभिजनमा हेरेको थियो होइन, नेपालको टेलिभिजनमा पहिलो कार्यक्रम छ हजुर होइन, त्यसमाथि हिमालय टेलिभिजनमा होइन, मान्छेलाई यति आनन्द आउँछ, यति आउँछ कि यसरी हेरेर आँखा पनि लाग्छ हामीलाई, झुम्का आइँदैन हजुर टेलिभिजनमा हजुर। तर रोडिज धेरै आयो भने मान्छेको आँखा अन्धो हुन्छ आँखा झिम्काउन नपाएपछि अन्धो हुँदैन।
अन्धो हुन्छ। तर अर्को पालि नै आउनु पऱ्यो नि त जोगिन्दर दाइ, अर्कोले नि पाउनु पऱ्यो नि चान्स।
बस बस बस। अमन दाजुको कुरो गर्नु, उहाँ हामीले धेरै बच्चादेखि हेरेको, पहिला पनि यस्तो खेलकुद कार्यक्रम चलाउनुहुन्थ्यो होइन टेलिभिजनमा बिहान बिहान। अस्ति भर्खर वर्ल्ड कपमा हजुर यो कान्तिपुर टेलिभिजनबाट वर्ल्ड कपको समीक्षा गर्नुहुन्थ्यो हजुर एक महिनासम्म हजुर। उहाँलाई हामीले हेरी यो टिमले अब जित्ने सम्भावना छ, यो टिमको यस्तो गलत खेलो आज, यो टिमले चाहिँ यस्तो फल गर्यो होइन, यो खेलाडीले यो गर्न हुँदैन थियो, यो खेलाडीबाट यो आश गरेको थियो होइन। बडा राम्रो उहाँ मान्छे हुनुहुन्छ। उहाँको रोडिज हामीले पहिलो भाग पनि सेसन पनि हेऱ्यौँ, दोस्रो भाग पनि बहुत सफलतापूर्वक। हवाईजहाज उडाउनु ठुलो कुरो छैन हजुर, अवतरण गराउनु ठुलो कुरो छ हजुर। उहाँले दोस्रो यो रोडिजलाई पनि बहुत राम्रो तरिकाले उडाएर हजुर अवतरण गराउनु भयो होइन।
गराउनु भयो।
आज तपाईँहरू हिरो हुनुभएको छ होइन। के छ हजुरहरूको विचारमा निर्देशक अमन प्रताप अधिकारी उहाँको विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ हजुरहरूले?
एकदम स्ट्रङ हुनुहुन्छ है, जे ठान्नुहुन्छ त्यही गर्नुहुन्छ क्या।
हजुर
पर्फेक्ट रोडी एटिट्युड हुन्छ नि उहाँभित्र छ जस्तो लाग्छ कि, मेन रोडी त उहीँ हो जस्तो लाग्छ त हामीलाई त।
पहिला अमन दाई रोडी हुनुहुन्छ अनि मात्रै हामी छौँ, किनकि अमन दाईले नै त यो म्यानेजमेन्ट त्यत्रो क्रु मेम्बर सयौँ 150जना जतिको क्रु मेम्बरलाई लिएर हिँडेर होइन, त्यो गर्मीमा 40-48 डिग्रीको गर्मीमा काम गर्नु त्यो सजिलो चाहिँ होइन।
बस बस बस, सजिलो छैन हजुर।
त्यो सबै म्यानेज गरेर डिल गरेर हामीलाई नि बनाउनु भएको छ, रोडिजलाई नि बनाउनु भएको छ, जय रोडिज बनाउनु भएको छ।
उहाँले उत्साह र उमङ्ग दिनुभएको छ, थप्नु भएछ। उहाँलाई अघि हामी गेटमा भेट्ने मौका पाएका थिएँ, बडा सौभाग्य हजुर हाम्रो आज त्यही हजुर, हजुरहरूको साथमा उहाँसँग पनि भेट्ने मौका पाएँ होइन, उहाँसँग बडा खुसी लाग्यो।
हजुर हजुर। ए
अच्छा एउटा कुरो हजुर, रोडिजमा जस्तै हजुरलाई हामीले कार्यक्रममा हेरेँ, हामीले त 18 भाग कुरो त हेरेको छैन, कुनै कुनै भाग छुटेको छ, तर तपाईँ कुनै भागमा आउट हुनुहुन्थ्यो, फेरि अर्को भागमा हेर्दै आउनुहुन्थ्यो, फेरि अर्को भागमा हेर्नुहुन्थ्यो आउट हुनुहुन्थ्यो, फेरि अर्को भागमा आउनुहुन्थ्यो।
हजुर हजुर आउँथ्यो फेरि आउनुहुन्थ्यो।
यसको चाहिँ हजुर यो कसरी यो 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 यसको खुबी अथवा यो हुनुको कारण हजुर, आउट भएको मान्छे फेरि इन्ट्री गर्नु त शक्तिले हो हजुर होइन, के जादु भएर हजुर भन्नुहोस् हजुर तेजस्वीजी?
हो। जादु चाहिँ मलाई फ्याल्ने बेला चाहिँ उनीहरूले जादु गरिदिने, छिर्ने बेला चाहिँ फेरि अलिअलि आफूले नै गरिन्थ्यो जादु।
अच्छा
फेरि त्यो जाँदाखेरि चाहिँ अब भोट आउट गरेर होइन, अरूले त्यहाँभित्र नै भोट गरेर मलाई अब फ्यालिन्थ्यो होइन।
अच्छा हजुर हजुर
अब मैले अलिकति कति कुरा म आफैले नै बिगारेर जान्थेँ।
हजुर हजुर,
फेरि त्यसपछि चाहिँ होइन है म गर्नुपर्छ है, अघि बढ्नुपर्छ है, अब एकचोटि गए पनि म फेरि आउन सक्छु है भन्ने त्यो मनमा भित्र केही छैन, त्यो भइरहेको हुनाले फेरि छिर्थेँ म।
बस असम्भव कुरो केही छैन, बस त्यो उत्साह जगायो हजुर, आफूले आफूलाई उत्साह हजुर।
एउटा केही अवसर पाउँथेँ, त्यो अवसरलाई राम्ररी उपयोग गर्थेँ अनि फेरि छिर्थेँ। त्यसरी नै तल आउने जाने भइराख्यो जोगिन्दर दाई।
यो त बडा अनौठो आश्चर्य कुरो हो। यसलाई त भन्छु सातौँ आश्चर्य होइन, यो त आठौँ आश्चर्य हजुर होइन।
आठौँ आश्चर्य, आठौँ आश्चर्य।
यो भराएको मरेको मान्छे फेरि बिउजिनु जस्तो हो यो हजुर।
हो।
आउट भएको मान्छे फेरि इन्ट्री हुनु भनेको त त्यो त एउटा आफूमा उत्साह, आफूमा जागर, आफूमा मेहनत भएर न हो।
ठिक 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 जोगिन्दर।
कमब्याक पनि फेरि धेरै राम्रो थियो नि त।
बस बस हजुर हजुर।
पछि जसरी आयो नि ऊ, जसरी देखायो टास्क गरेर, त्यो पहिला गएको तेजस भन्दा आएको तेजस त आमामामा टोटल डिफ्रेन्ट, सोचेकै थिएन त्यस्तो कुरा भएको थियो क्या त्यहाँ।
आएको तेजसमा हजुर तेजस्वी थियो हजुर, सूर्यको किरण थियो हजुर होइन हजुर, सूर्यको किरणले एउटा कुरो हजुरको त्यो आगमनले गएको मान्छे फेरि आगमनले एउटा मानिसमा चाहिँ एउटा के सन्देश प्रवाह गरेको छ हाम्रो विचारमा होइन।
हो, सिधै किरण थियो। हार्नु कहिले हुँदैन, हार्नु कहिले हुँदैन।
बस हार्नु कहिले हुँदैन, बस
कुनै दिन अवसर पाइन्छ, त्यो अवसरलाई चाहिँ राम्ररी उपयोग गर्नुपर्छ।
बस बस हार्नु कहिले पनि, बस आफूले चाह्यो भने एक दिन त्यो सफलतामा पुगिन्छ भन्ने एउटा सन्देश पनि दिएको छ हजुरको।
ठिक ठिक ठिक।
हामीले यो हेऱ्यो, सुने पनि बजारतिर मान्छेहरूले पनि भन्छन् यो एउटा तपाईँहरूको भोट हुन्थ्यो नि हजुर, भोट आउट, यसमा तपाईँ कहिले कुनै पनि दागै लागेन अरे होइन हजुर?
हजुर, भोट आउट हुन्थ्यो। भोट आउट हुन्थ्यो। एकचोटि नामै आएन मेरो त है भोट आउटमा।
उसको एकचोटि पनि दाग लागेन, ऊ चाहिँ दागै नलागिकन इतिहास बनाउने सायद पहिलो रोडिज
पहिलो रोडिज हजुर,
अहिलेसम्म कोही नै भएन होला।
इन्डियाकोमा नि भएको छैन होला, नेपालकोमा नि भएको छैन होला।
हाम्रो पहिलाको हाम्रो के श्रेष्ठ हुनुहुन्थ्यो हजुर, समन श्रेष्ठ,
समन
समन श्रेष्ठ उहाँलाई धेरैचोटि लाग्यो।
उहाँलाई पनि दाग लागेको थियो।
लागेको थियो उहाँलाई पनि।
हो, हामीले उहाँलाई पनि पान खिलाउने मौका पाएका थियौँ हजुर।
हजुर
उहाँको त्यो एउटा तपाईँको जिम गर्ने ठाउँमा हामी गएर पान खिलाउने
हजुर
ए
मौका पाएका थियौँ हजुर होइन।
हजुर
उहाँलाई त कतिचोटि हामीले हेरेको त्यो दाग लागेको थियो हजुर, बिना दागै नलागिकन हजुर होइन, कुनै आरोप प्रत्यारोपै नभइकन यो ठाउँमा आउनु पनि यो पनि एउटा ठुलो इतिहास हो हजुर।
हजुर। धेरै ठुलो इतिहास हो नि त यो त।
धेरै ठुलो इतिहास हो।
अब पछि आउनेलाई पनि त्यो यो कुरा चाहिँ अलिकति असम्भव चाहिँ जस्तो हुन्छ
असम्भव हुनसक्छ यो सायद।
हजुरको जस्तै राजनीतिक नेताहरूको पनि दाग नलागे नेपाल कस्तो हुन्थ्यो हजुर?
होइन। विदेश खतरा भएको थियो नि।
हाम्रो त नेताहरूको आफ्नो भोट 13,000 छ भने 17,000 त दागै हुन्छ। 33,000 भोट ल्याएर जित्नु भएको छ भने मलाई लाग्छ 34,000 त दागै छ होइन?
ओ अच्छा अच्छा, ठिक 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 जोगिन्दर दाइ।
कुनै पनि क्षेत्रमा दाग नलागिकन, चाहे कर्मचारी तन्त्र, चाहे राजनीतिक क्षेत्र, चाहे खेलकुद क्षेत्र, अब खेलकुदमा पनि ठुलो दाग लाग्यो हजुर, यो म्याच फिक्सिङ हजुर।
नेपाली फुटबलमा होइन?
बस नेपाली फुटबलमा पनि होइन, यस्तो यस्तो हो, दागले हजुर चाहिँ बेखबर गरिदिएको छ, खराब गरिदिएको छ होइन। दाग लाग्नु भनेको त बडा डेन्जर हो हजुर। दागै नलागिकन यो पोजिसनमा आउनु भनेको हजुर त्यो लाखौँमा एकजनाले पाउँछ हजुर, त्यो सौभाग्य तपाईँले पाउनु भएछ।
जस उसले इतिहास
हजुर।
एकचोटि फेरि हात मिलाउँछु हजुरसँग बात।
बनाएको छ उसले।
तर एउटा कुरो हजुर, जहिले पनि खालि श्रेष्ठ नेवारले मात्र जित्छ किन हजुर? यो रोडी
त्यो खै।
के हो यो, के हो यो?
अगाडि पनि हजुर श्रेष्ठले जित्नुभयो, समन श्रेष्ठजीले, अहिले पनि आयुष श्रेष्ठजीले हजुर श्रेष्ठ श्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो बाहुन छेत्री राई लिम्बू हजुर तामाङ समाङ सब कमजोर भएर हो कि के हो हजुर?
खास गरी चाहिँ म प्योर श्रेष्ठ होइन नि भन्नाले कसरी मेरो
हजुर
अलिकति मिसेको छ उसकोमा।
अलिकति मिसेको वाला हो कि अलिकति मेरो मम्मी चाहिँ छेत्री हुनुभयो अनि मेरो बाबा चाहिँ नेवार हुनुभयो।
अच्छा अच्छा, इन्टरकास्ट म्यारिज हजुर
इन्टरकास्ट मेरिज हो। अनि म चाहिँ उहाँको
भनेपछि भागी बिहा छ हजुरको पिताजीको हजुर, मागी बिहा छैन।
हजुर हजुर माघे बिहा होइन।
तर देशको रगत छ, देशभरिको रगत।
बस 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 बस। हजुरको माउली कहाँ छ?
मेरो बागलुङ।
बागलुङ।
हजुर।
अनि हजुरको पिताजीको घर हजुर?
पिताजीको घर चाहिँ भैरहवा नै हो।
ल हेर्नुहोस्, त्यहाँ पनि पिताजीहरूबाट नै सुरुवात भएको रहेछ पहाड र तराईलाई जोड्ने हजुर। हेर्नुहोस्, एउटा भैरवाको चेलीलाई बागलुङको हजुर।
अच्छा, त्यो पहाड र तराईको रगत। अनि
हामीले एउटा कुरो कहीँ जाँदाखेरि एउटा भन्ने गर्छु, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा नेपाली आमाको यो प्राङ्गणमा बसेर भन्ने गर्छु, सप्तरीलाई सल्यानलाई ज्वरो आउँदा सप्तरीलाई दुख्नुपर्छ, सल्यानलाई ज्वरो आउँदा सप्तरीलाई दुख्नुपर्छ, बागलुङलाई समस्या हुँदा बाराले सुल्झाउनुपर्छ, काठमाडौँ रुँदा वीरगञ्ज पनि रुनुपर्छ, हिमाल हाँस्दा तराई पनि हाँस्नुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ।
वाह
बस त्यो एउटा सामिप्यता भयो भने देश बलियो हुन्छ।
वाह वाह,
आज त्यस्तै हजुर तपाईँको परिवारमा हजुर मातापितालाई हजुर जस्तो एउटा सुपुत्र छोरो जन्माउने मातापितालाई हामी जोगिन्दर पानवालाको पनि कोटी कोटी नमस्कार सुनाइदिनु होला हजुर।
दामी हजुर। हुन्छ हजुर।
बस बडा खुसी लाग्यो हजुर।
किनकि पहाडमा भूकम्प आउँदा तराई रोएको थियो, तराईमा बाढी आउँदाखेरि पहाड रोएको थियो, त्यो सहयोग दुवैपट्टिबाट भएको थियो।
अच्छा, तराई रोको थियो बाढी आउँदा, ल हेर्नुहोस्, बस जिरीबाट हजुर तपाईँको दोलखाबाट, यो तपाईँको चरीकोटबाट, मन्थलीबाट बाढी पीडितलाई कति सहयोग गयो हजुर।
त धेरै भएको थियो। फेरि त्यो यता फेरि भूकम्प आउँदा उताबाट भएको थियो।
भूकम्प आउँदा सर्लाही, रौतहट, बारा, पर्सा होइन, यो तपाईँको सिराहा सप्तरीबाट सारा ठाउँबाट चाहिँ कति चाहिँ हजुर पहाडलाई हजुर चाहिँ अब भूकम्प पीडितहरूलाई चामल हजुर, खानेकुरा हजुर, ओढ्नी ओछौना सारा चिज आएको थियो।
यसरी मिल्यो भने त देश बन्छ नि, होइन जोगिन्दर दाइ?
बस बस यस्तो भयो भने चाहिँ देश बन्छ हजुर।
हो, ठिक।
बस बडा जय राष्ट्रप्रेम राष्ट्रभक्ति कुरो गर्नु बडा खुसी लाग्यो हजुर।
राष्ट्र
अच्छा हजुर तेजस्वी सर, आज तपाईँलाई लाग्छ म सेकेन्ड भएँ, तर हामीलाई लाग्छ तपाईँ पनि फर्स्ट हुनुभएछ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको मेहनतले पनि उहाँ विजेता हुनुभएछ। फेरि यसमा त सबैको मेहनत चाहिँदो रहेछ होइन हजुर,
सबैको मेहनत छ हजुर।
सबैको पसिना।
सबैको पसिना हजुर। यो कस्तो राम्रो समावेशी खेल हजुर। हजुर भन्नुहोस्, रोडिजबाट रोडिज हेर्ने दर्शक बट दर्शकले के शिक्षा पाउने हजुर रोडिज हेरेर?
रोडिज हेर्ने दर्शकले चाहिँ हामीलाई धेरै नै तलमाथि हुनसक्छ, हाम्रो लाइफमा, हाम्रो चलिरहेको जिन्दगीमा धेरै नै तलमाथि हुनसक्छ। त्यो तलमाथि भएको बेला चाहिँ हामीले आफूले आफूलाई चाहिँ विश्वास गर्न कहिले पनि नछोड्ने, आफूले आफूलाई विश्वास गर्न कहिले नछोड्ने र सधैँ पनि सधैँभरि त्यो लड्दाखेरि पनि उठेर अघि अघि बढ्न सकिन्छ है।
हजुर
त्यो वाला विश्वास चाहिँ राखेर सधैँ अघि बढिराख्ने, त्यही नै हो। हार कहिले नमान्ने, सधैँ सधैँ केही केही प्रब्लमको सामना गर्न तयार भएर बस्ने र यति आफूले सोचेको जस्तो सधैँ हुँदैन होइन, त्यति बेला त्यो डिल गर्न सक्ने त्यो चाहिँ हुनुपर्छ।
बस हजुर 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 बस। आज हजुरको विचारमा रोडिज र हाम्रो एउटा संसारमा एउटा नाम कमाएको बहादुर गोर्खाली भनिन्छ होइन, यसको केही सामिप्यता जोडिएको जस्तो लाग्छ रोडिज र बहादुर गोर्खालीसँग?
हजुर हजुर हजुर। पक्कै पनि जोडेको जस्तो लाग्छ। रोडिज अब गोर्खाली भनेकै अब मलाई त रोडिजै जस्तो लाग्छ कि पुरै गोर्खाली।
बस त्यही साहस, त्यही शक्ति, त्यही
हाम्रो त देशै वीर हो नि त, हाम्रो देशै वीर हो नि त। हजुर
साहस।
बलियोपन, त्यही दिमाग, त्यही चतुराई होइन।
ठिक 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 ठिक।
हजुर हजुर। वीर गोर्खालीको छोराहरू हो हामीहरू।
बस
हजुर। नेपाल आमाको छोराहरू हो हामीहरू त सबैहरू त।
नेपाल आमाको छोरा हजुर।
हजुर
वीर गोर्खाली र रोडिज भनेको नङ्ग्रा मासु हो हजुरको विचारमा।
हजुर हजुर हो।
बडा राम्रो कुरो हजुर।
किनकि त्यो साहस भन्ने कुरा जति बेला हामीलाई 3 मिनट 5 मिनटको एउटा टास्क गर्नु पर्थ्यो जोगिन्दर दाई, त्यति बेला त्यो साहस त्यति बेला निस्किन्थ्यो होइन, त्यो दुःख दुखाइ घाउ सबै कुरा बिर्सिन्थ्यो हामी।
हजुर।
बिर्सेर
त्यति बेला चाहिँ सायद त्यो गोर्खालीवाला फिलिङ त्यति बेला निस्किन्थ्यो।
फिलिङ्स आउँथ्यो भित्रबाट।
अहिले तपाईँले भनेको कुरामा जोड्दाखेरि।
तपाईँहरूको कार्यक्रम हेर्दा इतिहास कहिलेकाहीँ इतिहास सुनाउनुहुन्छ हाम्रो बालबच्चाहरूले, इतिहासको विद्यार्थीहरू हुनुहुन्छ होइन, वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापाले अङ्ग्रेजसँग लडेका लडाइँहरूको बारेमा त्यो चिन्तन गर्दै हामी रोडिज हेर्ने गर्थ्यौँ कि हजुर।
हजुर।
त्योसँग मिल्दोजुल्दो हजुर, त्यही साहसीपन, त्यही बहादुरीपन, त्यही चलाकीपन होइन।
त्यही चलाखीपन।
आज चलाकीपन नभएको भए, माथिबाट सिस्नो नझारिदिएको भए, त्यो चलाकीपन नभइदिएको अङ्ग्रेज त भाग्दैन थियो।
अच्छा, ठिक ठिक ठिक।
कुनै ठाउँमा सिस्नो देखाएर भगाइएको छ, कुनै ठाउँमा माउरीको घार देखाएर भगाइएको छ, त्यो चतुराई हो।
ठिक,
लड्ने ठाउँमा लड्नु भएको छ। त हाम्रो विचारमा चाहिँ यो गोर्खाज, बहादुर गोर्खाज र यो रोडिजको एउटा सम्बन्ध छ हजुर भन्ने लाग्थ्यो हजुर।
अलि मिल्छ हो।
अब हजुरको विचारमा के छ हजुर?
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा, धन्यवाद हजुर। हामी कस्तो रमाइलो भयो, तपाईँहरूसँग धेरै मजाले गफ गर्न पाइयो हजुर। हजुरहरूको विचारमा जजहरू तिनजना हुनुहुन्छ, एकजना दिया माछी हाम्रो नायिका, एकजना हाम्रो लाउरे दाजु हजुर होइन, एकजना हाम्रो
लाउरे दाजु। हजुर। रेमन्ड।
रेमन दास श्रेष्ठ।
रेमन दास श्रेष्ठ हजुर, हाम्रो मदन दास श्रेष्ठको सुपुत्र छोरा हुनुहुन्छ
हजुर।
हजुर।
हो।
उहाँ, उहाँको घर पनि दोलखा हजुर, उहाँको पनि हजुर, उहाँको हाम्रो मदन दास श्रेष्ठको घर हामी गएको पनि छु हजुर, दोलखा सरीकोटमा छ हजुर, उहाँको घर पनि त्यतै हो।
ओहो।
के छ जजहरू चाहिँ हजुरले कस्तो लाग्यो हजुर? जजबाट कहिले काहीँ डर हुने, जजले अलिकति धम्काउने थर्काउने त्यस्तो हुँदाखेरि चाहिँ आत्तिने भयो कि भएन हजुर?
जजहरूलाई देखेर त डर भन्दा पनि रेस्पेक्ट हुन्थ्यो है।
हजुर
डिसिप्लिनमै बस्थ्यौँ जजहरूको अगाडि। उहाँहरूले केही भन्नुभएछ भने त्यो कुरालाई मजाले राम्ररी सुनेर त्यसलाई एनालाइज गरेर अब के भन्ला, के कुरामा भन्नुभएछ, त्यो हाम्रो गल्ती कहीँ न कहीँ त होला नि, पछाडि त्यो के होला त्यही भएर त भन्नुभएछ, त्यो कराउने त्यही भएर त हो नि, उहाँले हामीलाई अगाडि बढाउन कराउनुहुन्छ।
हजुर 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 हजुर, बस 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 बस, हजुर हजुर,
त्यसरी नै मैले त सोच्थेँ कि मलाई।
हाम्रो जजको सानो बोली पनि हाम्रो लागि एउटा केही हिन्ट हुन सक्थ्यो त्यहाँनिर, हुन्छ नि, केही एउटा शब्दमा पनि त्यहाँ केही लुकेको हुन्थ्यो कि। त्यही भएर धेरै धेरै कारणहरू हुन्थ्यो, त्यो सुन्न एकदम सुन्न पनि सक्नु पर्थ्यो, त्यसलाई इज्जत गर्न पनि सक्नु पर्थ्यो होइन।
धेरै कारणहरू हुन सक्छ हजुर हजुर
कहिलेकाहीँ गाली खाइन्थ्यो, त्यो गालीलाई मनन गर्न पनि सक्नुपर्छ होइन।
हजुर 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 हजुर
त्यो अनुसारले हामीले त्यो गालीलाई फेरि कसरी हुन्छ राम्रोमा परिवर्तन गर्ने त्यो व्यवहार चाहिँ हुनुपर्थ्यो।
हजुर, बस बस बस। तर जजबाट यहाँहरू एकदम सन्तुष्टि हजुर,
एकदमै सन्तुष्टि सबैसँग, धेरै धेरै धेरै।
धेरै शिक्षा लिनुभयो हजुर जजहरू। अब हामी लास्ट आवरमा आएको छु। हजुरहरू जस्तो व्यस्त मान्छे, अहिले तपाईँहरूलाई त कैयौँ टेलिभिजन, एफएम, यो अनलाइन टेलिभिजन, पत्र पत्रिका कतिले खोजिरहेको होला। तपाईँहरूको धेरै समय यो पानवालाले हजुर पान खेलाले लिन चाहँदिनँ हजुर, फेरि यो सानो मान्छे यो पानवाला फत्तर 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 कति बोलिरहेछ, हामीलाई त टेन्सन भयो भनेर नमानिदिनु होला हजुर।
जोगिन्दर दाइको पान खाइसक्यो।
हामी हजुरसँग दुवैजनासँग क्षमा याचना माग्छु हजुर।
होइन होइन होइन, जोगिन्दर दाइको पान मिठो पान खाएको छ, त्यस्तो होइन।
के छ, मैले अब अन्त्यमा हजुरलाई तेजस्वी सरलाई सोध्न चाहन्छु, त्यत्रो दिन बसेर क्याम्पमा बसेर रोडिजको 18औं भाग आएर आज सिद्धि पनि सकेको छ।
हजुर हजुर
त्यत्रो दिन बस्दा त्यत्रो समूहसँग, त्यस्तो परिवारसँग, अमन प्रताप अधिकारीको कमान्डोमा बस्नुभयो तपाईँहरू होइन, तपाईँहरू एक हिसाबले सिपाही भनौँ न हजुर होइन, एउटा जनरल कर्नलको कमान्डमा बस्नुभयो तपाईँहरू होइन।
हजुर हजुर। सिपाही सिपाही।
के छ त्यसको एउटा यादगार कुनै छ तपाईँलाई, एउटा अविस्मरणीय एकदम मजा लाग्ने त्यस्तो कुनै सम्झिन भनिदिन चाहनुहुन्छ हाम्रो लाखौँ दर्शक महानुभावलाई?
धेरै नै त्यस्तो क्षणहरू छ।
एउटा छोटो एकदम रमाइलो चाहिँ हाम्रो पानवालाले सोधिहाल्यो हाम्रो दर्शक महानुभावको लागि।
हजुर।
प्रिडीको गरिदियो नि त, प्रिडीको।
हजुर
अलि रमाइलो कुरा गर्छु। अब धेरै दुःख पनि छ त्यहाँनिर होइन, धेरै कुराहरू छ, तर एउटा सानो रमाइलो कुरा गर्छु।
हजुर हजुर हजुर
हाम्रो कास्कीको भाइ फाइनलिस्ट प्रिवीर भन्ने नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ, उहाँ नहुनु साथी प्रिवीरले चाहिँ जति बेला टक्क हाम्रो जुन अन्डा खानेवाला टास्क थियो, एउटा काँचो अन्डा खानुपर्ने, धेरै नै अन्डा थियो, कम्तीमा पनि 1.5 लिटर 2 लिटर जति काँचो अन्डा खानु पर्थ्यो।
हजुर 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 हजुर
त्यो अन्डा ऊ पनि पर्छ, म पनि पर्छ, उसले हामी सबैले चारजनाले खाएको, हामी तिनजना पर्ने। अनि उसले चाहिँ त्यो अन्डा खाइसकेपछि बेलुका आवाज ननिकाल्ने, त्यो पाद्दाखेरि आवाज ननिकाल्ने, तर त्यो चुस्स छोडेपछि सिद्धो
हजुर हजुर हजुर।
हामी सबै रुमबाट बाहिर।
बाहिर बाहिर हुनुपर्ने, त्यस्तो अवस्था हुन्थ्यो।
अरे बाफ्रे, भनेपछि
त्यो चाहिँ लगभग 2 हप्तासम्मै भयो कन्टिन्यू, 2-3 हप्तासम्मै
त्यो फेरि त्यो काँचो
यो आणविक भट्टीभन्दा पनि डेन्जर रहेछ हजुर, यो ठुलो क्षेपणास्त्र प्रहार गर्नुभएछ।
भयङ्कर थियो।
त्यो अन्डा त्यो पात फेरि 2 हप्ता जति चलि नै राख्यो।
अच्छा ल, रमाइलो कुरो हजुर। अच्छा आयुषजी हजुर, आज म हिमालय रोडिज यो सेकेन्ड, यो दोस्रो संस्करणको विजेता हुनुभएको छ होइन?
हजुर।
यसको श्रेय अन्तिममा हजुर कसलाई दिनुहुन्छ आज विजेता हुनुको श्रेय हजुर?
पहिलो त मेरो आमा बाउलाई दिन्छु जसले मलाई संस्कार दिनुभएको यस्तो है।
जय माता पिताप्रति प्रणाम हजुर।
अनि त्यसपछि चाहिँ मैले त्यो आँखालाई दिन्छु जसले मलाई देख्यो, जस्तै कि हाम्रो अमन सर, हाम्रो पुरै प्रड्युसरहरू, हाम्रो पुरै टिमहरू, उहाँले त मलाई देखेर मलाई यता लिएर आउनुभएको, नत्र म अडिसनमा त म एउटा नर्मल मान्छे त थिएँ त्यहाँ, अहिले पनि नर्मल मान्छे छु।
बस। हजुर
जसरी त्यहाँ कतिको सङ्ख्यामा भिड थियो, सबैलाई हेरेर सबैलाई एनालाइज गरेर लिएर आउनुभएको उहाँले, त्यो दृष्टिलाई मैले धेरै नमन गर्छु है।
हजुर
अनि त्यसपछि चाहिँ मेरो सपोर्टरहरू जति पनि अहिलेसम्मको जति पनि सपोर्ट गरेछ, जति पनि फलो गरेछ, जति माया देखाएको छ उहाँहरूले, उहाँको पनि धेरै ठुलो भूमिका छ, धेरै ठुलो हात छ है उहाँलाई।
हजुर हजुर।
अनि पर्सनली म आफैलाई पनि धेरै आफ्नो मन, हजुर
आफ्नो मन, आफ्नो हृदय, आफ्नो मस्तिष्कलाई
हिम्मत।
हजुर, हिम्मत नहारेको हृदयलाई पनि नमन गर्छु।
बस। जे होस्, यहाँहरूले एउटा के सन्देश दिनुभएछ भने कुनै पनि चिज असफल भन्ने हुँदैन, सफल हुन्छ, तर त्यसलाई लाग्नु पर्यो, निरन्तरता दिनु पर्यो, मनलाई दौडाउनु पर्यो, हरेस खानु भएन भन्ने एउटा सन्देश पनि सबैलाई दिएको छ हजुर।
हजुर,
यहाँहरूको आगामी दिनहरू ज्यादै राम्रो रहोस्। अझ हजुर हामीले यस्तै मिठा पान हजुरहरूलाई सधैँ खाइराख्न पाऊँ र हामीले पनि गर्व गरेर भन्न पाऊँ, अरे हजुर उहाँहरू विजेता उपविजेतालाई जोगिन्दरले पान खिलाएछु होइन, सधैँ मिठा पान खिलाइराख्न पाऊँ र यहाँहरूबाट धेरै सन्देश सबैले प्रभाव पनि गरौँ। हामी यो कामना पनि यहाँहरूलाई दिन चाहन्छु।
हस्,
र अन्तिममा हजुर भगवान् पशुपतिनाथले यहाँले चालेका कदमहरू, यहाँले चालेका चाहिँ अवसरहरू फराकिलो हुँदै अगाडि बढ्दै अगाडि बढ्दै अगाडि बढ्दै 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 शिखर चुमोस्, यो पनि शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद जोगिन्दर दाईलाई।
धेरै धेरै धन्यवाद जोगिन्दर दाईलाई पनि। अर्कोचोटि पनि पान खान पाऊँ, मिठो पान।
जय हिमालय रोडिज हजुर,
जय हिमालय रोडिज।
त्यो पनि छिट्टै हिमालय रोड।
जय नमस्कार हजुर, हिमालय रोडिज, जय रोडिज, हिमालय रोडिज। एकचोटि हजुर हामी जोगिन्दर हजुर, हजुरहरू जस्तो मान्छेसँग एक गर्वको साथमा हजुर गला मिलाउँछु हजुर।
हजुर, पक्कै पनि हजुर, पक्कै पनि, पक्कै पनि।
बस धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद जोगिन्दर दाई, पानलाई।
जय रोडिज हजुर। अरे बाबु यो ढुङ्गा छ कि के छ हजुर? अरे बाबु ढुङ्गा छ हजुर।
हजुर हजुर।
जय होस् हजुर, हजुर छ पनि हजुर।
एकचोटि यस्तो गरिदिनु जोगिन्दर दाई।
बस अरे जय रोडिज, जय हिमालय रोडिज हजुर।
जय जय हिमालय रोडिज।
बस नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाँटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।